नमस्कार। असोज 7 गते गृहमन्त्री रमेश लेखकको आदेशमा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि पक्राउ पर्ची जारी भएको छ। सहकारी घोटालामा मुछिएका रवि आफूलाई निर्दोष भन्दै आएका थिए। विभिन्न सहकारीबाट अवैधानिक रूपमा रकम लिई गोर्खा मिडियामा लगानी गरेका जीवी राई अहिले फरार रहेका छन्। त्यस्तै गोर्खा मिडियाका तत्कालीन एमडी रवि लामिछानेको नामबाट रकम लिएको हस्ताक्षर सहितको प्रमाण नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा ल्याएका थिए। निकै लामो वादविवाद पश्चात संसदीय छानबिन समिति गठन भएको थियो। त्यसको सभापतित्व नेकपा एमालेका सूर्यबहादुर थापाले गरेका छन्। समितिले रविको संलग्न सिधा रूपमा नदेखिए पनि एमडीको नाताले सबै कुरा थाहा पाई रकम अपचलन गरेको आरोप लगाएको छ। यदि रविले सो रकम हिनामिना साँच्चै गरेका रहेछन् भने 6 देखि 8 वर्षको कैद र जरिवाना हुने पक्का देखिन्छ। त्यस्तै रासोपाले अब नेपाल, बङ्गलादेश र श्रीलङ्काकै शैलीमा अगाडि बढिसकेको बताएको छ। हाल नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा रहेका छन्। त्यस्तै मेडिकल सञ्चालक दुर्गा प्रसाई पनि सोही दिन पक्राउ परेका छन्। उनलाई साइबर अपराध गरेको आरोपमा अदालतले पक्राउ गर्न भनेपछि गृहमन्त्री रवि लेखकको आदेशमा पक्राउ परेका हुन्। राजनीतिज्ञका अनुसार अब नेपालमा रासोपा र दुर्गा प्रसाईका कार्यकर्ताहरू प्रधानमन्त्री गृह घेराउ गर्न जाने अनुमान गरिएको छ।